जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकबिन, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ, समसामयिक घटना, राजनीति लगायत यावत विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, नेपालको शैक्षिक अवस्था लगायत यावत विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरासबिउका अध्यक्ष समिक बडाल। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर्वप्रथम तपाईँ विद्यार्थी नेता, विद्यार्थीको आम समस्या चासोको कुरोदेखि नै सुरु गरौँ है। जस्तै अहिले त्रिभुवन विमानस्थलमा जाने हो भने चाहिँ ठुलो सङ्ख्यामा करिब चाहिँ 2 देखि 3 हजारको सङ्ख्यामा चाहिँ नेपाली युवाहरू विदेशी रहेको अवस्था छ। त्यसमा पनि काममा जाने सँगसँगै हाराहारीमा चाहिँ शिक्षा उच्च शिक्षाका लागि चाहिँ जाने विद्यार्थीको सङ्ख्या पनि बढ्दो नै छ। तपाईँलाई के लाग्छ, समस्या कहाँ छ, के भएर यस्तो भइरहेको छ? तपाईँ एउटा विद्यार्थी सङ्गठनको चाहिँ शक्तिशाली विद्यार्थी सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ, समस्या किन यो खालको उत्पन्न भइरहेको छ, त्यहाँदेखि सुरु गरौँ न।
यस्तो छ मिलनजी, यसमा मुलुकको नेतृत्व गर्ने राज्यले पोलिसी लेभलबाटै यो विषय सच्याउनुपर्छ। हाम्रो शिक्षाको पोलिसी दक्ष जनशक्ति निर्माण गरेर यो मुलुकमै कर्मठ युवा निर्माण गर्नुपर्ने उद्देश्य हुनुपर्थ्यो। राज्यको शैक्षिक उद्देश्य त्यो हुन सकेन। हामीले पढ्ने प्राथमिक शिक्षादेखि लिएर विश्वविद्यालय शिक्षासम्मका शिक्षालयहरूमा युवालाई स्वदेशमै आफ्नो भूमिमा बसेर इलम गर्ने, सिप गर्ने, श्रम गर्ने त्यो दिशातर्फ उन्मुख गर्ने कला सिकाइएन। सिकाइयो त केवल अहिले जुन आज इसिडी लेभल, मन्टेसरी लेभलका पढाइहरू हामी हेर्छौँ, विद्यार्थीलाई त्यहाँ हाम्रो मौलिकता सिकाइँदैन। सिकाइन्छ त विदेशको भूमिमा यसो हुन्छ, फलानु देशमा त यो भइसक्यो भन्ने विषयवस्तु सिकाइन्छ। सामान्य प्राइमरी लेभलमा हाम्रो पुर्खाहरूको वीरता, हाम्रो पुर्खाहरूले पनि गरेका चाहिँ सङ्घर्षका कथाहरू सिकाइँदैन। सिकाइन्छ विदेशीका स्तुतिगानहरू सिकाइन्छ। यो हिसाबले हाम्रो मौलिकता मारेर विदेशै चाहिँ सिकाइरहेछ भन्दाखेरि चाहिँ प्राइमरी लेभलदेखि मन्टेसरी लेभलदेखि चाहिँ ऊ 12 कक्षा पास गरेर चाहिँ स्कुल शिक्षा कम्प्लिट गर्दासम्म उसलाई हाम्रो मौलिकता नसिकाएपछि उसले के सिक्छ भन्दा उसले विदेश सिक्छ, विदेशका कल्चर सिक्छ, विदेशका संस्कृति सिक्छ, विदेशको सुख सुविधा चाहिँ सिक्छ र उसले त्यहाँ के रहेछ भनेर जान्न खोज्छ। हो, त्यो कल्चर हामीले सिकायो। त्यस कारण यदि स्वदेशमै युवालाई राख्नुपर्छ भने युवाले पढेको शिक्षाले मेरो आत्मनिर्भर म यही मुलुकमा बन्न सक्नेछु, विदेशभन्दा पनि स्वदेशमै म सक्षम युवा बन्नेछु भन्ने त्यो शिक्षा राज्यले दिन सक्नुपर्छ। र हाम्रो शिक्षालयलाई सिप र इलमसँग जोड्ने गरी हाम्रो नीति निर्माण तहमा काम हुनुपर्छ। योजना आयोगको काम त्यो ठाउँमा हुनुपर्छ। शिक्षामा राज्यको बजेट एक तिहाई बजेट एकचोटि छुट्याए जस्ता शिक्षा र स्वास्थ्य जस्ता कुराहरू राज्यको पहुँचमा ल्याउन सकिन्छ। जब राज्यको पहुँचमा शिक्षालाई ल्याइयो भने अभिभावकहरू पनि पहिला कुरा आफ्ना सन्तानलाई ज्ञानले भरौँ, सक्षम बनाउँ भनेर चाहिँ लाग्नुहुन्छ। आज अभिभावकले शिक्षाको निम्ति लगानी गर्दाखेरि घरखेत बेच्नुपर्ने अवस्था सिर्जना छ र उसले घरखेत बेचेर भविष्यमा मेरो सहारा बन्ने पनि चाहिँ तपाईँको ठेगान छैन भनेपछि त्यो अभिभावक बाध्य भएर आफ्नो सन्तान विदेश जाने कुरालाई पनि प्रोत्साहित गर्ने ठाउँमा छ। यो कामको चाहिँ सच्याउने हो भने राज्यको नीति निर्माण तहबाटै सच्याउनुपर्छ।
अर्को कुरो नि, तपाईँहरू अब विद्यार्थी नेता, तर तपाईँहरूको मुद्दा चाहिँ यो विद्यार्थीका मुद्दाभन्दा पर पर भाग्नुभयो। विद्यार्थीको मुद्दा तपाईँहरूको प्राथमिकतामा परेनन्, राजनीतिक मुद्दा मात्रै भयो। तपाईँहरू पनि यो जुन राजनीतिक चाहिँ चलखेल जे हुन्छ त्यसकै चलखेलको वरिपरि मात्रै केन्द्रित हुनुभयो भन्ने आरोप लाग्छ नि, के भन्नुहुन्छ यो विषयमा?
होइन, यसमा यस्तो हुन्छ चाहिँ आज दुनियाँ सूचना प्रविधिको युग हो। सामाजिक सञ्जाल आज नेपालका मिडिया हाउसभन्दा शक्तिशाली बन्दै गएका छन्। त्यसमा चर्चा र परिचर्चा मुलुक बनाउने चर्चा परिचर्चा हुँदैन। विद्यार्थी सङ्गठनले लिएका सामुदायिक एजेन्डाहरूका चर्चा परिचर्चा हुँदैन, तर विद्यार्थी सङ्गठनका नेताले राजनीतिक विषयवस्तुको सन्दर्भमा राखेका कुराहरूलाई चाहिँ प्राथमिकता साथ प्रसारण गरिन्छ। विद्यार्थीका नेता तपाईँलाई थाहा छ, हामीले विश्वविद्यालयहरू जसरी भागबण्डाले ग्रसित हुँदै गर्दा आज विश्वविद्यालयहरू भूत बङ्गला जस्ता भए। विश्वविद्यालयहरू 12 कक्षा पास गरेका नेपाली विद्यार्थीहरूको आकर्षणको केन्द्र हुन छोड्यो। हिजो हाम्रा आइएमहरू, आइबीहरू नेपालका मात्रै होइन विदेशीका विद्यार्थीका पनि रुचिका शैक्षिक संस्था बनेका थिए। आज ती बिस्तारै नेपाली विद्यार्थीका सम्म रुचिको केन्द्र हुन छोड्ने अवस्था सिर्जना भयो। यो के कारणले भयो? यसको चाहिँ केलाउन हामीले चाहिँ सरकारलाई आह्वान गऱ्यौँ। हामीले भन्यौँ यो राजनीतिक भागबण्डाले चाहिँ विश्वविद्यालयको चाहिँ उपकुलपतिदेखि क्याम्पस प्रमुख, डिपार्टमेन्ट प्रमुखसम्म चाहिँ आस्थाको आधारमा, योग्यता क्षमताको आधार होइन, आस्थाको आधारमा जिम्मेवारी दिनुपर्ने खालका मागहरू राखेर पेसागत सङ्गठनहरू आउँदै गर्दा विश्वविद्यालयहरू तहस नहस भए। अब विश्वविद्यालयको नेतृत्व, राजनीतिक नेतृत्व विश्वविद्यालयको चाहिँ कुलपति हुने, राजनीतिक नेतृत्व विश्वविद्यालयको सहकुलपति हुने र प्राज्ञिक नेतृत्व विश्वविद्यालयको तेस्रो पोजिसनमा हुँदै गर्दा विश्वविद्यालयहरू सुध्रिन सकेन, सिनेट कार्यकारी हुन सकेन, जो विश्वविद्यालयको कार्यकारी परिषद हो त्यसलाई कार्यकारी बनाउन सकेन। यो हिसाबले हामीले भन्यौँ अब विश्वविद्यालयहरू बोर्ड अफ ट्रस्टीको आधारमा प्राज्ञिक व्यक्तित्व नै विश्वविद्यालयको कुलपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन। प्राज्ञिक व्यक्तित्व र प्राज्ञलाई नै विश्वविद्यालयको नेतृत्व दिउँ, योग्य र सक्षम बोर्ड अफ ट्रस्टी निर्माण गरौँ ताकि उसले राजनीतिक दबावको सामना गर्नु नपरोस्, उसले एकाडेमिक विषयवस्तुलाई केन्द्रित गरेर आफ्नो चाहिँ कार्ययोजनाहरू पेश गरेर त्यसको आधारमा, प्रतिस्पर्धाको आधारमा चाहिँ जनशक्तिलाई विश्वविद्यालयमा प्रवेश गर्ने कि ढोका खोलोस् भनेर हामीले त्यो अवधारणा अगाडि सार्यौँ। जुन बेला म तपाईँलाई भन्छु, त्यो होइन, म तपाईँलाई मेरो कुरा सक्न दिनुहोस्।
फेरि भर्खरै भर्खर मैले यहाँ बिचमा कनेक्ट गरेँ ल।
23औं राष्ट्रिय महाधिवेशनपछि बसेको केन्द्रीय कमिटीको बैठकबाट अब बोर्ड अफ ट्रस्टीको मान्यताको आधारमा हामी अगाडि जाने भनेर भन्यौँ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको हाम्रो अनिराष्ट्रको घोषणापत्र हेर्नु भने अब विश्वविद्यालय तहको चाहिँ पुनर्संरचना गर्न गरिएन भने विश्वविद्यालयलाई चाहिँ हामीले सोचेको गन्तव्यमा लान सक्दैनौँ भनेर हामीले सार्वजनिक पनि गऱ्यौँ। तर ती मुद्दाहरू जबसम्म हामीले बन्द हडताल, अब हामी तालाबन्दी गर्दैनौँ भनेर घोषणा गऱ्यौँ र हामीले दबावमूलक कामहरू सुरु गर्न खोज्यौँ। तर त्यस्ता कुराहरू चर्चा परिचर्चा जब हामीले 15 रुपियाँको तालचा शिक्षालयमा झुन्ड्याएछौँ, हामीलाई खोज्दै सञ्चारकर्मीहरू पनि आउँछन्। नेगेटिभ एटिच्युडबाट समाज अगाडि बढिरहेको छ। यसलाई कसरी यो चेतनालाई चाहिँ तपाईँ परिवर्तन गर्ने, हामीले विद्यार्थी आन्दोलनको परिचय कसरी बदल्ने, हिजो दबाब र जागरणको माध्यमबाट हामीले सङ्गठन बनायौँ, अब हाम्रो समाजले आज सूचना प्रविधिसँग जोडेर हामीलाई सृजनात्मक अभियान मार्फत सङ्गठनको स्ट्रेन्थ बढाओस् भनेर भनिरहेको छ। तर हिजोको हाम्रा अग्रजहरूको अपेक्षा, हामीलाई माया गर्ने चाहिँ तपाईँको चाहिँ पङ्क्तिको अपेक्षा हिजोकै बाटोबाट अनेरास्ववियु जाओस्, दबाब र जागरणको माध्यमबाट जाओस् भन्ने किसिमको हो भने त्यहाँ हामीहरू भेट हुँदैन। आज समाज अगाडि बढिसक्यो, जसरी समाज अगाडि बढ्यो त्यसै गरी हामी जान सक्नुपर्छ।
मैले यहाँ अलिकति कनेक्ट गरेँ ल,
हामीले त्यही कुरा गर्न खोजिरहेका छौँ।
तपाईँको कुरा भइरहँदा जस्तै विश्वविद्यालयको पुनर्संरचनाको कुरो एकदमै यो गजबै हो होइन, किनभने यो अवस्था माने पनि नमाने पनि सबैले जानेको चाहिँ विश्वविद्यालयले चाहिँ गर्नुपर्ने काम जे चाहिँ शिक्षालाई प्राथमिकतामा राखेर गर्ने भन्दा जो जो पदाधिकारी हुन्छन् या उपकुलपति हुन्छन् उनीहरू राजनीतिक दलप्रति लोयल भयो भन्ने नै निष्कर्ष निस्केला सबैको, मलाई जहाँसम्म लाग्छ। तर चाहिँ भर्खरै त्रिभुवन विश्वविद्यालयका कुलपति होइन चाहिँ सम्माननीय प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डले त फेरि खुला प्रतिस्पर्धामा चाहिँ भिसी नियुक्त गर्ने भनेर आवेदन माग्नु भएको छ त, यो के सुधारको प्रयास होइन?
होइन, तपाईँले यस्तो कुरालाई चाहिँ गलत ढङ्गले मिडियाका साथीहरूले पनि यसलाई व्याख्या गरिदिनु हुँदैन। उहाँले दीक्षान्त समारोहमा विद्यार्थीको भिड देख्नुभयो, मेरिटोक्रेसीको आधारमा, प्रतिस्पर्धाको आधारमा विश्वभरि रहेका योग्यतम चाहिँ प्राज्ञिक व्यक्तित्वहरूले चाहिँ दरखास्त आह्वान गर्ने गरी हामी विश्वविद्यालयको नेतृत्व बनाउन चाहन्छौँ भनेर भन्नुभयो। मैले यदि प्रधानमन्त्रीले भित्री मनबाट भन्नुभएको भने पहिला आफूले कुलपति पद मेरो लागि योग्य होइन, प्राज्ञिक व्यक्तित्व यसमा आउनुपर्छ भनेर आह्वान गर्नु सक्नु पर्थ्यो उहाँले। तर उहाँले उपकुलपतिको निम्ति सरकारको जुन समितिले त्यो आह्वान गरेको छ, खुला प्रतिस्पर्धा नाममा बनेको छ, त्यो आह्वान गरेको सूचनाको 9 नम्बर बुँदामा हेर्नुहोला। तपाईँलाई मैले हिजो हामीले हाम्रो धारणाहरू पनि सार्वजनिक गरेका छौँ त्यो विषयका सन्दर्भमा, त्यही सूचनाकै सन्दर्भमा पनि हामी त त्यो सूचनाको नै विपक्षमा छ। हामी कुलपति नै प्राज्ञिक व्यक्तित्व हुनुपर्छ, सहकुलपति आवश्यक छैन, यो जरुरत छैन। कुलपति नै प्राज्ञिक व्यक्तित्व हुने गरी बोर्ड अफ ट्रस्टीको अवधारणा हामीले सार्वजनिक गरेका छौँ। त्यो अवधारणा विश्वविद्यालय चल्नुपर्छ भन्ने अनिराष्ट्रको मान्यता हो। तैपनि राज्यले निकालेको जुन सूचना छ, सूचनामा खुला प्रतिस्पर्धा भन्नेको आधारमा बाहिर सूचना निकालिएको छ, तर त्यसको ङ नम्बर बुदाले कुनै एउटा आफूले रोजेको व्यक्ति पर्नको निम्ति कम्तीमा 3 वर्ष विश्वविद्यालयको चाहिँ पदाधिकारी भई काम गरेको हुनुपर्ने छ भने चाहिँ फेरि त्यही सीमित तपाईँको चाहिँ घेराभित्र आफूले तपाईँको चाहेको व्यक्ति पार्नको निम्ति होइन तपाईँले सूचना सार्वजनिक सूचना खोइ चाहिँ आज तपाईँको अगाडिसम्म म चाहिँ यहाँ बोल्न आइरहँदाखेरि त्यो सार्वजनिक सूचना मैले देखेको छैन।
अनुभव हुनुपर्ने। त्यो हटाइयो भन्ने पनि चर्चा छ त फेरि।
अब कसले बाहिर के भन्छ त्यसका पछाडि, किनकि हामी सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री जो कुलपति हुनुहुन्छ उहाँको बोली र व्यवहारमा तारतम्यता मिलेको छैन, पत्याउनेवाला पनि छैन। विगतदेखि उहाँको बोली र चाहिँ व्यवहार हेर्दै आयो भने आज तपाईँको चाहिँ अब नेपाली युवा विद्यार्थीले पत्याउने अवस्था छैन। किनकि त जुन युद्धको बेलाको प्रचण्डले बोलेका बोलीहरू, युद्धपछि चाहिँ राज्यको नेतृत्व गर्दै गर्दाखेरिका पुष्पकमल दाहालका बोलीहरू र व्यवहारहरूको तारतम्यता हामीले खोज्यौँ। किनकि मलाई त लाग्छ कहिलेकाहीँ त उहाँको मस्तिष्कले काम गर्छ गर्दैन। कहिले भन्नुहुन्छ म 17जना 5000 मारेको जिम्मेवारी म लिन्छु भन्नुहुन्छ, कसले बोले हो यो? मुलुकको नेतृत्व गरिसकेका व्यक्तिहरूले के बोल्नुपर्छ, बोले अनुसारको व्यवहारमा त्यो चाहिँ तारतम्यता मिलाउनु पर्छ भन्ने कुरा नै हो। किनकि हामीले हाम्रो राष्ट्रको नेतृत्व गरेको व्यक्तिले बोलेको कुराले हरेक नेपाली जनताले गौरवबोध गर्ने त्यो भावनाहरू मुलुकको नेतृत्वबाट गर्नु पर्यो। उहाँ पुष्पकमल दाहाल माओवादी पार्टीको अध्यक्ष मात्र होइन, मुलुकको प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीले बोलेको कुरा व्यवहारमा चाहिँ कार्यान्वयन गर्ने कुराको आँट गर्यो भन्ने किसिमको सन्देश दिने खालको व्यवहार उहाँबाट आउनु पर्यो। आज दुनियाँ उहाँका इन्ट्रेस्टका कुराहरू हुनु पर्यो, अध्यादेश मार्फत पनि कानुन आउँछ। आज विश्वविद्यालयलाई बोर्ड अफ ट्रस्टीको मान्यताको आधारमा प्राज्ञिक नेतृत्व बनाउँछु भन्ने कुरा सके संसद राख्नु, संसदबाट मान्य सांसदहरूलाई पनि त्यसमा कन्भिन्स गर्नु, मान्य सांसद कन्भिन्स गर्नु भएन भने प्रधानमन्त्री रुचि राख्दा पनि किन संसदमा चाहिँ यो कुरा चाहिँ सहमति हुन सकेन, हामी त्यता भनौँला। अध्यादेश ल्याएर भए पनि यो कुरा गर्ने आँट गर्नुहोस्।
भनेपछि
हो, प्रधानमन्त्रीले चाहने हो भने यो मुलुकको तपाईँको चाहिँ विश्वविद्यालयको संरचनागत सुधार सम्भव छ। आज प्रधानमन्त्री आफै छ हो पुरै विश्वविद्यालयको संरचनागत सुधार नगर्दासम्म विश्वविद्यालयको चाहिँ कोही व्यक्ति बनाउने भन्ने कुराले चाहिँ डेलिभरी सम्भव छैन।
निष्कर्षमा भन्नुपर्दा रिफर्मेसन आवश्यक छ होइन, पुरै एकदम चाहिँ।
आज तपाईँले देख्नुभएको छ चाहिँ विश्वविद्यालयका व्यथितिहरू विद्यार्थीहरूले तपाईँको चाहिँ हो, हिजो मैले चाहिँ विश्वविद्यालयको सन्दर्भमा खुला प्रतिस्पर्धा मिडियाका चाहिँ साथीहरूले प्राथमिकता साथ प्रसारण गरेको हेरेँ।
तपाईँको स्टेटमेन्ट पनि आइरहेको थियो त्यो हिजो। हो।
मैले चाहिँ जो मिडियाका चाहिँ साथीहरूले त्यसलाई प्रसारण गर्नु मैले भने सम्पादकहरूले सूचनाको चाहिँ त्यो चाहिँ ऊ हेर्नुहुन्छ कि हेर्नु भनेर पनि मैले लेखेको थिएँ। किनकि त्यो बुँदा केलाएर हेर्नु पऱ्यो, त्यो कसैको निम्ति कार्डलिङ गर्नको निम्ति ल्याइएको छ कि साँच्चीकै खुला प्रतिस्पर्धा। आज 35-40 वर्षको युवाहरू, यही नेपाली युवाहरू विदेशका टप 10 प्राथमिकता राख्न, विदेशमा टप 10 विश्वविद्यालयमा पढेका PhD holder युवाहरू हुनुहुन्छ भने यो विश्वविद्यालयको नेतृत्व गर्ने आँट गर्नुहोस् खुला प्रतिस्पर्धा मार्फत। म र सरकारले आँट गर्नुहोस् नै।
तर यस्तो नि, आजभोलि एउटा कुरा मान्नुहुन्छ अध्यक्षज्यू, एउटा कुरा मान्नुहुन्छ, आजभोलि
हार्वर्डमा पढेका विद्यार्थीहरू आउन सक्छन् नि त हिजो, त्यहाँबाट चाहिँ PhD लिएका विद्यार्थीहरू तिनलाई तिनका कार्ययोजना पनि माग्नु पर्यो। ती कार्ययोजनाको आधारमा विश्वविद्यालय पनि सुधार गर्न सकिन्छ।
आजभोलि नि विद्यार्थी सङ्गठनहरूको भूमिका चाहिँ यही स्टेटमेन्ट दिने, विज्ञप्ति दिने, हिजोको चाहिँ तपाईँहरूको अनिराशव्यू जस्तो चाहिँ सडकमा दबाबकारी भूमिका निर्वाह गर्ने गरेको चाहिँ अवस्था रहेन। के भन्नुहुन्छ यो विषयमा? तपाईँहरू आज एउटा स्टेटमेन्ट फाल्नुहुन्छ सरकारको चाहिँ एउटा कदमको लागि, आन्दोलित हुनुपर्थ्यो होला नि त यति चाहिँ महत्त्वपूर्ण विषयको लागि।
होइन होइन यसमा त मिलनजी, होइन होइन मिलनजी, होइन मिलनजी, म यसमा तपाईँलाई के भन्छु भन्दा विद्यार्थी सङ्घ सङ्गठनको काम भनेको दबावमूलक काम गर्ने हुन्। जहाँ सरकार हुन्छ त्यहाँ प्रतिपक्षी आवाजलाई बुलन्द गर्ने काम विद्यार्थी सङ्गठनले गर्ने हो।
तर पनि दबाब पुगेन जस्तो लाग्दैन?
यसमा म तपाईँलाई भन्न चाहन्छु, आज सूचना प्रविधि र सामाजिक सञ्जालले हाम्रा विचार अभिव्यक्ति गर्ने फोरमहरू हिजोको भन्दा पृथक बनाएका छन्। त्यही अनुसार हामीले हाम्रा दबावका अभियानहरू सञ्चालन गरिरहेका छौँ। आज युवा जुन पङ्क्तिमा तपाईँको चाहिँ हामीले काम गर्नु पर्थ्यो त्यो पङ्क्ति निराश भएर एयरपोर्टबाट वार्षिक झन्डै करिब 1.5 लाख त्यो उमेर समूहका विद्यार्थीहरू आफ्नो उच्च शिक्षाको निम्ति एनओसी लेटर लिएर एयरपोर्टमा लाइन लाग्नुपर्ने अवस्था छ। हामीले मुभमेन्ट कहाँ गर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ आउँछ यसमा। त्यो हिसाबले राज्य गम्भीर बन्छ। हामी हिजो एउटा सामन्ती चाहिँ परिवारले नेतृत्व गरेको बखत जनताको छोरो नै त्यो ठाउँमा पुग्नुपर्छ, यो मुलुकको नेतृत्व गर्न पाउनुपर्छ, जनताको छोरीले नै त्यो मुलुकको नेतृत्व गर्न पाउनुपर्छ, सीमान्तकृत समुदायका छोराछोरीहरूले नै यो मुलुकको नेतृत्व गर्ने व्यवस्था पाउनुको निम्ति हामी अधिकार प्राप्तिको आन्दोलनमा होम्यौँ। त्यो आन्दोलनले हामीले व्यवस्था परिवर्तन गऱ्यौँ र त्यो व्यवस्था परिवर्तन सँगसँगै हामीले अवस्था परिवर्तन होस् भन्ने हामीले चाहेका हौँ। तर यो अवस्था हिजोकै ठाउँमा पुग्दै गर्दा जनताका बिचमा निराशादेखि बाहेक आज राज्यले दिन सकिरहेको छैन।
तर एउटा कुरो नि,
त्यसलाई आशावादीका रूपमा बदल्ने कुरामा चाहिँ
एउटा कुरो नि अध्यक्षज्यू, जस्तै यो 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 कुरा त एकदम यो क्रान्तिकारी कुरो गरिरहनु भएको छ।
यो व्यवस्थामा खोजिनु पर्यो भन्ने कुरा हो।
तपाईँले मान्ने नेता, तपाईँका पार्टी अध्यक्ष पनि सरकारमा हुनुहुन्थ्यो। यो किन हुन्छ है विद्यार्थी सङ्गठनहरू, यो जनसङ्गठनहरूका चाहिँ नेताहरूको चाहिँ आवाज चाहिँ आफ्नो पार्टी सरकारमा हुँदाखेरि चाहिँ खरो, अनि त्यहाँदेखि आफ्नो पार्टीको सरकार नहुँदा चाहिँ लुरे, किन हुन्छ यस्तो आवाज?
होइन होइन होइन, म तपाईँलाई भन्छु, सुन, नेतृत्वको हिसाबले चाहिँ कुन बखत के भयो भन्ने कुरो सम्बन्धित बेलाका नेतृत्वलाई त्यो प्रश्न सोध्ने हो, होइन।
त्यति बेला गर्नु पर्थ्यो होला नि त काम पनि, यही काम त।
म तपाईँलाई के कुरा जानकारी गराउन चाहन्छु भने अनेरास्ववियुति यस्तो सङ्गठन हो, मातृपार्टी सरकारमा हुँदै गर्दा जनताको, श्रमजीवी जनताको पार्टी हो कम्युनिस्ट पार्टी भनेको। तपाईँको चाहिँ दैनिक जनजीवनमा प्रभाव पार्ने पेट्रोलियम पदार्थका मूल्यहरू बढ्दै गर्दा हिजो दलकै पार्टी अफिसहरू तालाबन्दी गरेर पनि अनेरास्ववियु आन्दोलनमा होमियो आवश्यकता अनुसार। किनकि बेला बखत विद्यार्थी आन्दोलनभित्र केही विकृतहरू चाहिँ घुसे, तपाईँलाई मैले त्यो कुरा भन्नुपर्छ। विद्यार्थी नेताहरू, किनकि जुन बेला प्राइभेट इन्स्टिट्युसनहरू, शैक्षिक संस्थाहरू जब राज्यको पोलिसीले गर्दा हाम्रो 11-12 शिक्षा राज्यको लगानीभन्दा बाहिर गयो, 11-12 कक्षा चलाउने नाममा सरकारले जबरजस्ती हो, होइन, सुन्न सुन्न सुन्न, होइन, त्यसमा मैले त्यो ठाउँमा आउँदैछु मिलनजी।
सिएल फेज आउट गर्ने एउटा मुख्य पक्ष त तपाईँहरूको विद्यार्थी सङ्गठन पनि त होला नि त, अरू पनि हो होइन?
त्यो 11-12 कक्षाको पढाइ चाहिँ प्राइभेट इन्स्टिट्युटलाई दिने ठाउँमा चाहिँ राज्यलाई पुर्याउने काममा तत्कालीन विद्यार्थी नेतृत्वहरू चाहिँ सहयोगी बन्न पुगे। त्यो चाहिँ तपाईँको चाहिँ त्यस बेलाको चाहिँ आन्दोलनको नेतृत्व गर्नेहरूले त्यसको समीक्षा गर्नुपर्छ। तपाईँले अस्ति कालो अक्षर रातो अक्षर भन्ने नाटक अनेरास्वविकै उसमा हामीले गरेका छौँ, देखायौँ हामीले वस्तुगत समस्या। हामीले त्यहाँ विद्यार्थी सङ्गठनको सामुदायिक एजेन्डा के हुन् त, अहिले युवाहरू निराश हुनका कारणहरू के के हुन् र परिवर्तन कसले गर्ने, हामीले नै गर्ने हो भन्ने हिसाबले हामीले त्यो नाटक प्रस्तुत गऱ्यौँ। त्यसमा हामीले त्यो नाटक साझा चाहिँ युवाको चाहिँ अभिव्यक्ति थियो। त्यो अभिव्यक्ति मैले त सदनमै त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ सदनमा चाहिँ सबै दलका मान्यज्यूहरूले नै यो हेर्ने गरी चाहिँ त्यो सदनमै राख्नको निम्ति पनि मैले अपिल गरेको थिएँ। अब त्यो परिस्थिति बनेन। तर म भन्न चाहन्छु आज शिक्षा विधेयक सदनमा चाहिँ छलफल भइरहेको छ। त्यो शिक्षा विधेयकले विद्यालय शिक्षा अनिवार्य र निःशुल्क शिक्षाको रूपमा राज्यले मौलिक अधिकारको रूपमा चित्रित गरेको, संविधानले चित्रित गरेको अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्ने तहमा चाहिँ उभिन्छ कि उभिँदैन। आज मान्यजीहरू सीमित व्यापारिकहरूको चाहिँ इन्ट्रेस्टमा चाहिँ तपाईँको चाहिँ त्यो ऐन पारित हुन्छ कि समग्र तपाईँको चाहिँ जनताका छोराछोरीहरूलाई सहज पहुँच हुने खालको शिक्षा जुन संविधानले हामीलाई ग्यारेन्टी गरेको छ मौलिक अधिकारको रूपमा, हो त्यो मौलिक अधिकारको धारा 31 को व्यवस्थालाई कार्यान्वयन गर्ने गरी चाहिँ सदनमा आवाजहरू उठ्छ। हामी त्यो वाचडकको भूमिकामा छौँ र हामीले भनेका छौँ आज शिक्षाका सुधारका सन्दर्भमा विद्यार्थीहरूकालाई सहज ढङ्गले पढ्न पाउने व्यवस्था राज्यले गर्नुपर्छ। शिक्षा, स्वास्थ्य जस्ता कुराहरू राज्यको दायित्वभित्र ल्याउन सकियो भने, तपाईँले अघि मलाई प्रश्न सुरुमै गर्नुभएको थियो, एयरपोर्टमा युवाहरूलाई चाहिँ जाने कुरालाई कसरी रोक्न सकिन्छ? शिक्षा र स्वास्थ्य जस्ता विषयवस्तुहरू राज्यको दायित्वभित्र ल्याउँ, शिक्षाको पाठ्यक्रम चाहिँ तपाईँको चाहिँ सुधार गऱ्यौँ, त्यसमा हाम्रो मौलिकतालाई जोडौँ, हाम्रा भूगोल कल्चर सिकाउँ र यहीँका हाम्रा चाहिँ तपाईँको चाहिँ प्राकृतिक स्रोत साधनलाई चाहिँ उपयोग गरेर इलमी बनाउने खालले हामीले बनाउन सक्यौँ भने हामीले तपाईँले भने जस्तो युवाहरूलाई रोक्न सक्छौँ है।
फेरि यसो भन्दा त नि, यसो भन्दा छ नि अध्यक्षज्यू जस्तै यसो भन्दा तपाईँहरूले चाहिँ यो निजी शिक्षा चाहिँ जसरी चाहिँ निजी शिक्षालाई +2 चाहिँ हस्तान्तरण गरियो, त्यसमा हाम्रै नेताहरू थिए भन्दा यो निजी शिक्षा चलाउने पनि त अरूको पनि होला, तर धेरै त तपाईँहरूकै पार्टीका नेता कार्यकर्ताहरू पनि त छन् नि त होइन, यो निजी शिक्षालय चलाउने। यो यथार्थ स्वीकार्नुहुन्छ कि हुँदैन?
होइन मिलनजी, यसमा हो, राज्यले जब तपाईँको चाहिँ निजी शैक्षिक संस्था खोल्नको निम्ति खुकुलो पोलिसी ल्याइदियो, अब कसले गएर खोले, कसका चाहिँ आस्थासँग जोडिए भन्ने कुरा होइन, त्यो त तपाईँको चाहिँ होइन, त्यो तपाईँ राज्यले चाहिँ तपाईँको चाहिँ व्यावसायिक ढङ्गले चाहिँ शैक्षिक संस्था खोल्ने चाहिँ खालका चाहिँ लाइसेन्सहरू वितरण गरिसके पछाडि त्यहाँ कोष कहाँ गए को गए भन्ने कुराको अर्थमा नराखौँ।
त्यो त लिगलिगे दौड नै भयो, सबैले खोले।
अहिले म अनिराष्ट्रको अध्यक्ष हो, म विद्यार्थीको नेता हो, मैले विद्यार्थीको चाहिँ विषयहरू बोल्ने हो। मैले विद्यार्थीका विषयवस्तुका सन्दर्भमा संस्था सञ्चालकहरू कुन आस्थासँग जोडिन्छन् भन्ने विषयवस्तु मेरो सरकारको विषयवस्तु रहँदैन। ती चाहिँ विद्यार्थीका तपाईँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ शोषण गर्ने व्यक्तिहरूका सन्दर्भका चाहिँ को रूपमा मैले त्यो कुरालाई बुझ्नुपर्छ। र राज्यले त्यो पोलिसी निर्माण नगर्दा भए सायद त्यो ठाउँमा त्यो पङ्क्ति पनि पुग्दैन थियो कि। आज त्यो पङ्क्तिलाई नै माइनस गरेर तपाईँले सुन्नुभएको छ, उद्योगी व्यवसायी घरानाहरू नै तपाईँको शिक्षालय खोल्ने कुरामा आए। आज शिक्षालाई तपाईँको चाहिँ सेवाको रूपमा होइन, शिक्षालाई व्यापारको नाफामुखी संस्थाको रूपमा चाहिँ सरकारले लैजान खोज्ने कुरा। आज चाहिँ तपाईँको जुन दलहरूको नेतृत्वमा संविधान बन्यो, संविधानको धारा 31 ले शिक्षालाई मौलिक अधिकार रूपमा चित्रित गर्यो। कक्षा 8 सम्मको शिक्षालाई अनिवार्य शिक्षा, कक्षा 12 सम्मको शिक्षालाई निःशुल्क शिक्षाको रूपमा चित्रित गर्यो। तर आज तपाईँ हामीले भन्नुपर्छ 11, 12, 10 कक्षासम्मको माविका चाहिँ विद्यार्थीहरू पनि निःशुल्क पढ्ने यथेष्ट शैक्षिक संस्थाहरू आज हामीसँग छैनन्। स्थानीय सरकार मात्र ती संस्थाहरू ल्याइएको छ, तर बजेट आज पनि 10-11% भन्दा माथि पुग्न सकेको छैन। हाम्रै पार्टीको एकचोटि सरकार बन्दै गर्दा त्यो 17% पुगेको थियो। एक तिहाई शिक्षामा बजेट छुट्याएर हामी शिक्षाको आमूल परिवर्तन गर्छौँ, शिक्षाको निजीकरणलाई हामी अन्त्य गर्छौँ भनेर चाहिँ तपाईँको सरकारले भनोस् न।
एउटा मैले अर्को
हामीले खोजेको परिवर्तन त्यहाँबाट हामीसँग कुनै मुलुकको भविष्य बनाउनु पर्छ भने पहिलो कुरा शिक्षामा लगानी बढाउनुपर्छ र त्यो अनुसारको जनशक्ति निर्माण गर्न सक्नुपर्छ।
कुरा मैले विद्यार्थी आन्दोलनकै चाहिँ प्रभावकारिताको कुरो गर्दाखेरि त कतिपय कुरा त यो तपाईँहरूले गर्नुपर्ने आन्दोलन चाहिँ काठमाडौँका वर्तमान मेयर बालेन शाहले गरिरहेको जस्तो देख्छु। यो तपाईँहरूको प्रभावकारिता किन कम भयो है?
होइन, तपाईँले यस्तो कुरा चाहिँ कस्तो हुन्छ भने नि, यो हामीले तपाईँले मिडियाको आँखाबाट मात्रै हेर्नुहुन्छ होइन, चाहिँ को जनप्रतिनिधिले के गरे भन्ने विषयवस्तु चाहिँ मिडियाले कसैलाई सिँगारिदिएको भरमा चाहिँ उसले गरेका सबै कुरा ठिक। यसको मतलब तपाईँहरूले के बुझ्नुपर्छ भने विद्यार्थी सङ्गठनहरूले पनि ती आवाजहरू बोल्दै गरेका थिए। ती विद्यार्थी सङ्गठनले बोलेका आवाजहरू कोही जनप्रतिनिधिले बोल्दाखेरि चाहिँ त्यो जनप्रतिनिधिले बोलेको जसरी प्रचार गर्ने कुरा चाहिँ गलत कुरा छ। उहाँले केही कुराहरू चाहिँ महानगरपालिकामा चाहिँ काठमाडौँ महानगरको मेयरले सुधार गर्नुभयो होला, तर त्यसको सूत्रधार को थियो त? हामी विद्यार्थी सङ्गठनले उठाएकै कारणले नै ती विषयवस्तुहरू आए होलान्। हामीले त्यसको जस लिनुपर्छ भन्ने छैन, तर आज पनि त्यहाँ कति कमजोरीहरू छन् नि त। त्यहाँ शिक्षाका सार्वजनिक शिक्षाका सुधारका कुराहरू पनि भएका छन्, तर शिक्षामा विद्यार्थी ठगी पनि कहाँ भएको छ त? धेरै 11, 12मा एक काठमाडौँ महानगरभित्रै छ नि त। हो, त्यो विषयको वस्तुका सन्दर्भमा आजका चाहिँ स्थानीय सरकारले चाहिँ तपाईँको के विषय काम गरिरहेको छ? आज विद्यार्थीहरू कोठा लिएर यहाँ बस्न सक्ने अवस्था छ। एउटा चाहिँ सामान्य मजदुर सडकमा इलम गरेर आफ्नो छोराछोरी पढाउन सक्ने स्थिति सिर्जना भएको छ। त्यसका आवाजहरू यहाँका जनप्रतिनिधिहरूले बोल्नु भएको छ, बोल्नु पर्दैन के सम्भ्रान्त वर्गको मात्र बस्ने ठाउँ हो सहर? गरिब जनताको बस्ने चाहिँ वासस्थान के हो, तिनको गर्ने इलमको चाहिँ विषयमा के काम गर्ने भन्ने विषयमा त यहाँको जनप्रतिनिधिले बोल्नु पर्दैन। एउटा कुरालाई हाइलाइट गरिदिने, तर उनले गरेका हजार अवगुणहरूलाई चाहिँ तपाईँको चाहिँ ओझेलमा पारिदिने काम पनि तपाईँहरू जस्ता मिडियाले गर्नु भएन।
अवश्य पनि हामीले त्यसो गर्दैनौँ पनि, गरेका छैनौँ पनि होइन। खैर तपाईँले प्रश्न उठाउनुभयो, नगर्नुहोस् भन्नुभयो, त्योप्रति हामी सचेत नै छौँ। अर्को कुरो अलिकति विषयान्तर गरेँ ल, शिक्षाको कुरो गरियो, अलिकति राजनीतिको कुरो गरौँ। जस्तै अब चाहिँ यो नेपाली राजनीतिमा एउटा लामो इतिहास बोकेको चाहिँ सङ्गठन हो भने राष्ट्रिय, त्यसमा दुई मात्रै छैन। भर्खरै भारतीय चाहिँ राजदूत आएर चाहिँ त्यहाँ त्रिभुवन विश्वविद्यालय अगाडि चाहिँ नवनिर्मित भवन उद्घाटन गर्नुभयो एक। अनि साथसाथै के गर्नुभयो भने यो चाहिँ high impact community development program जो चाहिँ 2060 सालमा सूर्यबहादुर थापा को पालादेखि सुरु भएको थियो, 3 करोडदेखि अहिले 5 करोड भयो, पछि 68मा आएर 5 करोड भयो डाक्टर बाबुराम भट्टराईको पालामा। फेरि अहिले आएर चाहिँ पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्री को पालामा चाहिँ यो 20 करोड हुँदैछ। यो समग्र सामाजिक सञ्जालमा यो राष्ट्रघाती कदम हो भनिरहँदा अनेरास्ववियु चुप छ है, स्टेटमेन्ट नै देखिएन त, किन यस्तो?
होइन होइन, यसमा होइन, स्टेटमेन्ट आउँछ, तपाईँको नआउने कुरा छैन। हामीले यसको विस्तृत उ गरेर चाहिँ अध्ययन गर्दैछौँ। हाम्रो पार्टीले नै यो सम्झौता तपाईँको गलत हो, यो चाहिँ राष्ट्रघाती सम्झौता हो भनेर बोलिसकेको अवस्था छ। हाम्रै मातृ पार्टीले पनि अनेरास्ववियु त योभन्दा एक कदम अगाडि नै छ। हामी भन्न चाहन्छौँ हामी भारत, चाइना, नेपाल यी समान तपाईँको चाहिँ सार्वभौम सत्ता मुलुकहरू हुन्। हामी चाहिँ कसैका भाइ राष्ट्रको रूपमा चित्रित हुने गरी हाम्रो राज्यले हाम्रो शिर निहुरिन गर्ने गरेका सम्झौताहरूका खिलाफमा सदैव अनेरास्ववियु रहन्छ। हामी यस्ता विषयवस्तुमा स्पष्ट तपाईँकै मिडिया मार्फत पनि म यो धारणा राख्न चाहन्छु। जसरी आज सरकारको नेतृत्व गर्ने गठबन्धन नेतृत्वको सरकार छ, सरकारको प्रधानमन्त्री त झुक्नुभयो, आज हाम्रा जनप्रतिनिधिहरूलाई भारतीय दूतावास मार्फत बेच्न खोज गर्ने गरी चाहिँ उहाँ चाहिँ अहिलेको प्रधानमन्त्रीले यो कदम उठाउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री स्तरीय जुन सम्झौता भएको छ, आज भए चाहिँ दोहोरो सत्ता हामीले त भन्दै आएका थियौँ, नेपालको सत्ता सिंहदरबारबाट मात्रै होइन लैनचौरबाट चल्न लाग्यो, यसलाई निरुत्साहित गर्नुपर्छ भनेर। तर यो आज तपाईँले हेर्दै आउनुभएको छ कहाँबाट चाहिँ यो सत्ता चलिरहेको छ, चलाउन खोजिँदैछ।
कुनै विज्ञप्ति आएन नि तपाईँहरूको?
होइन, हाम्रो विज्ञप्ति, हाम्रो धारणा यसको विषयमा सार्वजनिक भइसकेको छ, तपाईँले नै हेर्नुहोला। मैले यो कुरा तपाईँलाई तपाईँकै साथ चाहिँ मिडिया सामु पनि म भन्न चाहन्छु, म सङ्गठनको नेतृत्वमा छु र आज म तपाईँलाई यही मिडिया मार्फत पनि भन्न चाहन्छु, जुन सम्झौता यो भएको छ यो राज्यले करेक्सन गर्नुपर्छ। जनप्रतिनिधिहरूलाई चाहिँ तपाईँको चाहिँ लोभ देखाएर लैनचौरमा रहेको भारतीय दूतावासमा शिर निहुराउन बाध्य बनाउन सरकारले खोजिरहेको छ। यो कुराको निम्ति सम्पूर्ण चाहिँ राष्ट्रभक्तिपूर्ण युवाहरूले आवाज बुलन्द गराउनुपर्छ र जनप्रतिनिधिहरू जो राष्ट्रप्रति वफादार जनप्रतिनिधि हुन्छ यो कुरालाई चाहिँ गलत हो भनेर उहाँहरूले पनि बोल्न सक्नुपर्छ।
अर्को कुरा मैले अन्तिम कुरा गरेँ ल, अन्तिम प्रश्न चाहिँ शिक्षाको विषयमा अलिक हामीले धेरै कुरा गऱ्यौँ। तपाईँ विद्यार्थी सङ्गठनको अध्यक्ष भएको नाताले त्यो गर्न चाहिँ एकदम उपयुक्तै हो, त्यही गर्नुपर्छ भन्ने हो तपाईँसँग बढी कुरा। अलिकति राजनीतिको पनि कुरा गरौँ। अहिले राष्ट्रिय सभाको अब निर्वाचन अब माघ 11 गते हुँदैछ होइन?
हजुर,
हिजोसम्म एमाले चाहिँ 6 सिट पाइन्छ कि भन्ने च्याखे दाउमै कुदिरहेको अवस्था चाहिँ, खैर आजसम्म आइपुग्दा के भएको छ त्यो अब समयले बताउला होइन। अहिले पनि केही भइरहेको होला, चाहिँ डेभलपमेन्ट भइरहेको होला होइन। अब एमाले चाहिँ वर्तमान सन्दर्भमा एमालेको शक्ति घट्दैछ जस्तो लाग्दैन? अब युवाहरू विदेश गइरहेछन्, अर्को चाहिँ घन्टी बजाएर चाहिँ अर्का खालका जमात पनि रेडी भइरहेको छ होइन। अनि यो अवस्थामा अब तपाईँ एउटा लामो लिगेसी बोकेको पार्टीमा भएका कारणले गर्दा बाध्य भएर तपाईँ त्यहाँ हुनुहुन्छ। यो एमाले निरन्तर शक्ति चाहिँ एमालेको शक्ति घट्दै गएको जस्तो तपाईँलाई फिल हुँदैन?
होइन, यसमा यस्तो हुन्छ मिलनजी, तपाईँलाई के लाग्न सक्छ भने कतै एमालेको चाहिँ शक्ति क्षय भयो कि भन्ने तपाईँलाई लागेको हुनसक्छ। तर आज तपाईँले भर्खरै एमाले एउटा मध्य पहाडी लोकमार्गमा एउटा सङ्कल्प यात्रा गर्यो। त्यो सङ्कल्प यात्राले मुलुकमा व्यवस्थाप्रति विकर्षण जगाएकालाई पनि एउटा मुटुमा ढ्याङ्ग्रो ठोक्ने काम गर्यो। आज निराशा एमालेको कारण भएको छैन, आज गठबन्धन सरकारको डेलिभरीको कारणले गर्दा जनतामा निराशा भएको छ व्यवस्थाप्रति। त्यो व्यवस्थाप्रतिको निराशा मेटाउने काम यदि यो समाजमा कुनै छैन एमाले गरिरहेछ। एकातिर एमाले छ, अर्कातिर बाँकी शक्तिहरू छन्। एउटा शक्ति चाहिँ व्यवस्था विरोधी शक्ति त निरन्तर लागेको छ। हामी राष्ट्रिय सभाको सन्दर्भमा पनि म भन्न चाहन्छु, एमाले आफ्नो मुद्दा बेचेर मुद्दाप्रति सम्झौता गरेर चाहिँ तपाईँको राष्ट्रिय सभाको निम्ति सिटको निम्ति बार्गेनिङ गर्न जाने पार्टी होइन। मिडियामा जसरी आइरहेको छ, मिडियामा आएको कुरालाई त्यो यथार्थ कुरा विषयवस्तु हो जस्तो मलाई लाग्दैन। हाम्रो पार्टीको नेतृत्व जसले दृढतापूर्वक आफ्ना मुद्दाहरूलाई राख्न सक्नुभएको छ, जनताका आवाजहरूलाई बोलिरहनु भएको छ। तपाईँले मध्य पहाडी लोकमार्गको यात्रा गर्दै गर्दा एउटा तपाईँको 70 वर्ष उमेर टेकेको चाहिँ तपाईँको हाम्रो पार्टीको अध्यक्षको जुन किसिमको चाहिँ जोस, तपाईँको जुन किसिमको चाहिँ योजना उहाँले जनताको बिचमा राख्नुभयो, तपाईँले त्यहाँ पनि देख्नुभयो कि उहाँप्रति हिजोको मनमोहन अधिकारीको जस्तो श्रद्धा तपाईँको चाहिँ मध्य पहाडी क्षेत्रका चाहिँ जनताहरूले गरिरहेका छन्। केही समय पछाडि त चाहिँ तराईका बस्तीहरूमा पनि त्यो अभियानहरू चल्ला। त्यस कारण एमालेप्रति जनताकोले अहिले पनि आशा गरेका छन्। तर अन्य दलहरू जो आज पनि सत्ताको जोड घटाउमा लाग्छन्, सानो चित्त देखाएर चाहिँ त्यो एउटा सांसदको सङ्ख्याले चाहिँ एमालेलाई चाहिँ ल्याउन सकिन्छ भने कसैले त्यस्ता किसिमको राजनीति एमाले त्यतातिर जाँदैन। किनकि एमाले सडकबाट पनि जनताको आवाज बोल्छ, सदनबाट पनि जनताको आवाज बोलिरहेको छ नि। आज एमाले चाहिँ सत्ताको निम्ति मात्र खेलो गर्ने भयो त चाहँदा त जुनसुकै बस्दा एमाले जोड्दा सरकार बनाइदिन सक्थ्यो नि त। तर आज सरकार प्राथमिकता विषय भयो त छैन एमालेको निम्ति। जनताका मुद्दा र जनताका निराशा कसरी तपाईँको मेट्न सकिन्छ भन्ने कुरा नै हाम्रो प्राथमिकता हो र त्यही प्राथमिकताका साथ हामीले चाहिँ काम गरिरहेको छौँ र जनसङ्गठनमा भएको हिसाबले हामीलाई त्यही अनुसारको काम गर्नको निम्ति पार्टीबाट पनि त्यही अनुसारको चाहिँ सर्कुलेसन हामीलाई आएको छ र त्यही अनुसारको हामीले अभियानहरू सञ्चालन गरिरहेको छौँ।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेपालको वर्तमान शैक्षिक अवस्था, विश्वविद्यालयको अवस्था र राजनीतिको समसामयिक राजनीतिको विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरास्ववियुका अध्यक्ष समिक बडाल। कार्यक्रम सन्दर्भको यस्तै अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।